रेसुङ्गा नगरपालिका वडा नम्बर 9 मा ल्यान्डफिल साइट बनाउन लागेको भन्दै विगत 17 दिनदेखि वडा नम्बर 9 वासी आन्दोलनमा रहेका छन्। बस्ती र पानीको मुहान नजिकै ल्यान्डफिल्ड साइट बनाउन लागेको भन्दै त्यसको विरोधमा सङ्घर्ष समिति नै बनाएर उनीहरू आन्दोलनमा उत्रिएका हुन्। सङ्घर्ष समितिका संयोजक गणेशबहादुर खत्रीले जुनसुकै बहाना बनाएर भए पनि रेसुङ्गा नगरपालिकाले वडा नम्बर 9 को बुढीचौरमा फोहोर सङ्कलन केन्द्र बनाउन लागेको त्यो हामीलाई मान्ने छैन, यसका विरुद्धमा हामी जस्तोसुकै आन्दोलन पनि गर्न तयार रहेको खत्रीले दावी गर्नुभयो।
रेसुङ्गा नगरपालिका वडा नम्बर 9 को बुढीचौरमा डम्पिङ साइट राख्न हुँदैन भनेर हामी त्यस अगाडि जानकारी थिएन। 2076 साल जेठको 24 गतेदेखि हामी लगातार यो विरोधमा लागिरहेका छौँ र 24 गते हामीले यहाँ विरोध पत्र बुझाउन आयौँ, तर त्यसको वास्ता गरिएन। 25 गते चाहिँ नि शनिबार थियो, 26 गतेका दिन आएर र विधिपूर्वक हामीले निवेदन दर्ता गर्दा पनि हाम्रो सुनवाई नभएपछि हामी फेरि पुनः 76 साल असार 2 गते नगरपालिकाको वडा कार्यालय र रेसुङ्गा नगरपालिकाको कार्यालयमा पनि हामी विरोध पत्र बुझायौँ र त्यसपछि हामी सुरक्षा लगायत हामीलाई सहयोग गरिदिन प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि भेटेर हामी हाम्रा कुराहरू राख्यौँ। त्यसपछि जिल्ला समन्वय समिति गुल्मीमा पनि हाम्रा कुराहरू राख्यौँ, हाम्रो कुरा सुनवाई भएन। यो चाहिँ डम्पिङ साइट बन्द गरिदिन सहयोग गरिदिनु, समन्वय गरिदिनुहोस् भनेर समन्वयमा राख्यौँ। त्यसपछि वातावरण संस्था वातावरण कार्यालयमा पनि हामीले लगेर यो कुराहरू राख्दा पनि अहिलेसम्म हाम्रो सुनवाई भएको छैन। आज हामी यही विरोधको सिलसिलामा पीडित प्रभावित क्षेत्रका टोल टोलका व्यक्तिहरू अहिले जे जति छौँ उपस्थित छौँ, योभन्दा अलिक बढी थियौँ तर त्यति जम्मा भएर हामी एउटा यो कार्यक्रमलाई सशक्त रूपमा अगाडि बढाउने र कुनै पनि हालतमा हामी त्यो त्यहाँ फोहोर मैला लान दिँदैनौँ र चाहिँ डम्पिङ साइट बनाउन दिँदैनौँ।
सङ्घर्षका क्रममा उनीहरूले केही दिन अगाडि वडा नम्बर 9 को वडा कार्यालयमा समेत तालाबन्दी गरेका थिए। बस्तीको नजिकै र पानीको मुहानमाथि फोहोर सङ्कलन केन्द्र निर्माण गर्दा मानव बस्तीलाई प्रत्यक्ष असर पर्ने भन्दै वडा नम्बर 9 वासी आन्दोलनमा जान बाध्य भएको भन्दै नगरपालिकाले निर्णय नसोचाएसम्म आन्दोलन जारी रहने उनीहरूले चेतावनी समेत दिएका छन्।
जबसम्म डम्पिङ साइट बन्दैन भन्ने चाहिँ सूचना जारी हुँदैन तबसम्म हाम्रो सङ्घर्ष दिनदिनै झन् बढ्दै जाने बेहोरा समेत यहाँहरूलाई जानकारी गराउँदै यो विरोध पत्र थमाउँछु। यसका साथै यो विरोध कायमै छ।
रेसुङ्गा नगरपालिका गुल्मीले वडा नम्बर 9 को बुढीचौरमा निर्माण हुन लागेको कबाडी प्रशोधन केन्द्रलाई फोहोर सङ्कलन केन्द्र बनाउन लागेको भन्दै गलत प्रचार गरेको र यथार्थ त्यस्तो नभएको नगरपालिकाले पत्रकार सम्मेलन गरी स्पष्ट पारेको छ। रेसुङ्गा नगरपालिका गुल्मीले भने कबाडी प्रशोधन केन्द्रलाई गलत प्रचार गरेको भन्दै कार्यपालिकाले गरेको निर्णयबाट ब्याक नहुने नगर प्रमुख दिलीराज भूषालले दावी गर्नुभयो। यदि कसैलाई यस विषयमा चित्त नबुझे वार्तामा आई समस्याको समाधान गर्न सकिने भन्दै आन्दोलन नभई वार्तामा आउन भूषालले आग्रह गर्नुभयो। यसरी नगरलाई विकासतर्फ लैजाँदै गर्दा विरोधहरू आउँदै गए रेसुङ्गाको विकास हुन नसक्ने भन्दै तमघासमा देखिएको खानेपानीको समस्या समाधानका निमित्त मझेङको व्यवस्था गर्दै गर्दा यस्तै समस्या आउने हो कि भन्दै भूषालले चिन्ता व्यक्त गर्नुभयो। पत्रकार सम्मेलनमा पत्रकारहरूले पहिले नै स्थानीय स्तरबाटै समस्याको समाधान खोजेको भए समस्याले अहिलेको रूप लिँदैनथ्यो कि भन्दै सुझाव समेत दिएका थिए। उनीहरूले समस्यालाई समाधान गर्नको निमित्त संवादलाई अगाडि बढाउन पनि सुझाव दिएका छन्। सङ्घर्ष समितिलाई वार्तामा आउनको लागि र वार्ताबाटै समस्याको समाधान खोज्न आग्रह गर्दै नगरपालिकाले पत्राचार गरेको नगरपालिकाले जानकारी गराएको छ। आज हामीले हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गामा यिनै विषयवस्तुमा रहेर आजको कार्यक्रम तयार पारेका छौँ। अब लागौँ वडा नम्बर 10 का वडा अध्यक्ष तथा प्रवक्ता पदम अर्यालसँग नवराज भूषालले गर्नुभएको यो कुराकानीतर्फ।
यहाँलाई रेसुङ्गा टेलिभिजनमा स्वागत छ।
धन्यवाद नवराजी।
अहिले चाहिँ बहुत विरोध भइरहेको छ यो रेसुङ्गा नगरपालिकाले जुन फोहोरलाई अलग अलग गराएर फोहोर सङ्कलन केन्द्र या व्यवस्थापन केन्द्र के भनिन्छ यसलाई?
धन्यवाद छ नवराजी। खास गरेर अहिले यो रेसुङ्गा नगरपालिकाभित्र र मलाई लाग्छ सिङ्गो देशमै पनि यो चर्चामा रहेको एउटा विषय छ। रेसुङ्गा नगरपालिका वार्ड नम्बर 9 बुढीचौरमा रेसुङ्गा नगरपालिका र प्रदेश सरकारको संयुक्त लगानीमा निर्माणाधीन कबाडी प्रशोधन तथा विविधीकरण केन्द्र निर्माण भइरहेको छ। यो केन्द्रमा रेसुङ्गा नगरपालिकाले रेसुङ्गा नगरपालिका क्षेत्रभित्र रहेका नकुहिने वस्तुहरूलाई त्यहाँ लगेर तिनीहरूलाई विविधीकरण गरेर बजारमा बेच्ने काम गर्ने हो। त्यहाँ कुहिने खालका कुनै पनि वस्तु लैजाने रेसुङ्गा नगरपालिकाको योजना छैन।
हाम्रो यो कुहिने र नकुहिने वस्तु कहाँ छुट्याउने हो?
यो कुहिने र नकुहिने वस्तु हामीले स्रोतमै छुट्याउने हो, अर्थात् यसलाई हामीले घरमै छुट्याउँछौँ, गाडीमा उठाउँदाखेरि नै छुट्याउँछौँ र कुहिने वस्तुलाई अहिले सञ्चालन भइरहेको ठाउँमै हामीले अहिले तत्काल त्यहीँ विस्थापन गर्छौँ र त्यो कुहिने वस्तुको विकल्प अब हामीले कहाँ गर्न सक्छौँ, थप जग्गा हामी खोजिरहेका छौँ।
यसो त घरमै या स्रोतमै चाहिँ यो कुहिने र नकुहिने वस्तु छुट्याउने त हामीसँग अहिलेसम्म त्यस्तो व्यवस्था त छैन। यो कसरी सम्भव छ?
त्यो अहिले त्यही कुरा छ, तपाईँले भनेको कुरा ठिक हो। केही मान्छेको बिचमा यो रहेको अलिकति प्रश्न पनि छ, केही शङ्काको कुराहरू पनि छ। त्यसको निम्ति हामीले उचित डस्टबिनहरू वितरण गर्ने, कुहिने वस्तु र नकुहिने वस्तु उठाउने बार वर्गीकरण गर्ने, कुहिने वस्तु भएको फोहोर मिसाइएको फोहोरलाई हामीले नउठाउने, जसले मिसाउँछ उसले आफैले व्यवस्थापन गर्ने गर्ने हामीले नियम बनाइरहेका छौँ। कार्यविधिको आधारमा हामीले काम चाहिँ व्यवस्थित गर्छौँ।
जस्तो घरमै चाहिँ कुहिने नकुहिने वस्तु चाहिँ छुट्याउने अलग अलग डस्टबिनहरू तपाईँले दिनुहुन्छ,
हजुर हजुर, एकदम नगरपालिका र उसको जनताहरूको सहभागितामा खास गरेर फोहोर मैला व्यवस्थापन समिति छ, उसको साझेदारीमा हामीले यो कार्यक्रम अगाडि बढाउँछौँ।
त्यो चाहिँ सम्भव छ।
सम्भव छ, असम्भव भन्ने त संसारमा केही कुरा पनि छैन त। गर्नु पर्यो नि, नगर्ने भने कि त अब कुनै पनि व्यक्तिले आफ्नो घरमा उत्सर्जन हुने फोहोरलाई आफ्नै घरमा व्यवस्थापन गर्नु पर्यो, नभए त्यसलाई अन्य ठाउँमा लगेर व्यवस्थापन गर्नको निम्ति त उहाँहरूले कम्तीमा पनि कुहिने वस्तु फेरि के पनि हो भने हामी धेरैजसो मान्छेको केही न केही करेसाबारी बारीहरू छँदैछ, त्यसलाई हामीले त्यही मलको रूपमा प्रयोग गर्न सक्छौँ, त्यसबाट वस्तु उत्पादनमा वृद्धि हुन्छ। यी धेरै कुरा छ नि। हामी त नगर्ने, त्यसलाई जथाभावी ढङ्गले अव्यवस्थित ढङ्गले फाल्ने, हाम्रो दिमागमा के रहिरहेछ भने पाल्पाको फोहोर, अहिले हाम्रो तल भएको फोहोर, काठमाडौँको अथवा नुवाकोटको ओखरपुवाको फोहोर नै हाम्रो दिमागमा रहिरहेको छ। किन भन्दा उपल्लो तम्घासवासी मान्छेहरूले गर्ने शङ्कालाई हामीले जायज रूपमा पनि बुझ्नुपर्छ। किन भन्दा उहाँहरूले के सोच्नु भएको छ होला भने त्यस्तै कतै काठमाडौँको जस्तै समस्या आउने त होइन, केही पाल्पाको जस्तै समस्या आउने त होइन, अहिले तल रेसुङ्गा नगरपालिकाले गरिरहेको व्यवस्थापन जस्तै समस्या आउने होइन भन्ने उहाँहरूको बिचमा आशंका छ। हामीले खोजेको के हो भने करिब हामीले अध्ययन गऱ्यौँ, अध्ययनको सिलसिलामा करिब 80% फोहोर चाहिँ नकुहिने खालको, जस्तै त्यसमा गाताहरू, सिसाहरू, पानीका बोतलहरू, टिनहरू, प्लास्टिक जन्य वस्तुहरू हुँदो रहेछन्। तिनीहरूलाई हामीले त्यहाँ सङ्कलन गरेर लग्छौँ, त्यसपछि त्यहाँबाट हामीले छुट्टा छुट्टै विविधीकरण गर्छौँ र त्यसलाई हामीले बजारमा बेच्छौँ। त्यसको निम्ति हामी त्यो केन्द्र चाहिँ निर्माण गरिरहेका छौँ।
जस्तो कुहिने चाहिँ हामीले अहिले जहाँ छ अखरेनीमा हामीले त्यहीँ लिएर जान्छौँ र हाम्रो चाहिँ कुनै हानि नगर्ने, धुवाँ नउड्ने र स्वास्थ्यलाई कुनै हानि नगर्ने फोहोर चाहिँ हामीले माथि फोहोर होइन कि
हजुर हजुर, तत्काल क्रम त्यो जम्मा कबाडी सङ्कलन केन्द्र, त्यो कबाडी सङ्कलन केन्द्र र विविध अलिकति त्यो तपाईँले भने जस्तो ठिकै हो।
कबाडी सङ्कलन केन्द्र हो। यो कुरा हामीले चाहिँ बुझाउन सकेनौँ कि
वास्तवमा त्यहाँको जनतालाई हामीले अलिकति बुझाउन सकेनौँ कि भन्ने पनि लाग्यो। किन भन्दा त्यहाँ स्थानीय खास गरेर वार्ड नम्बर 9 का वडा अध्यक्ष, हाम्रो रेसुङ्गा नगरपालिकाका वातावरण समितिका संयोजक जुन नारायण बराल र भरत भलामी हुनुहुन्छ, उहाँहरूले अलिकति पहल गर्नुभएको थियो। नगरपालिकाले पनि त्यो कुरालाई चाहिँ सूचित त गर्यो, तर खास जनतालाई के भयो भने त्यहाँ हामीले के के काम गर्दैछौँ भन्ने कुरा चाहिँ त्यहाँको सबै टोलवासी सबै मान्छेलाई चाहिँ जानकारी नभएको, त्यो बुढीचौरका मान्छेहरूलाई मात्रै थाहा भएको भन्ने चाहिँ बुझाइ भयो। अब अलिकति हाम्रो सूचना सम्प्रेषणमा अब हामीले समयमै सूचना दिने कुरामा चाहिँ कमी भएको कुरा चाहिँ हो।
जस्तो हाम्रो उपल्लो तम्घासकै केही साथीहरू पनि चाहिँ स्याङ्जामा त्यहाँको फोहोर व्यवस्थापन हेर्न जानुभएको थियो, उहाँहरूले चाहिँ सम्झाउने प्रयत्न गर्नु भएन कि?
हजुर, अब यस्ता छ फोहोरलाई वास्तवमा हामीले फोहोर व्यवस्थापन गर्ने अहिलेसम्म चारवटा विधि देखिन्छ खास गरेर मुख्य रूपमा। एउटा ल्यान्डफिल साइट हुन्छ, त्योभन्दा अगाडि अझै सुरुबाटै म कुरा गर्छु, डम्पिङ साइट भन्ने हुन्छ, त्यो एकदमै अव्यवस्थित हुन्छ। अर्को एउटा ल्यान्डफिल साइट भन्ने हुन्छ जहाँ चाहिँ भिराला जग्गाहरूमा चाहिँ त्यो फोहोरलाई पुर्दै पुर्दै पछि त्यसमा चाहिँ संरचनाहरू, पार्कहरू निर्माण गर्ने, जस्तै काठमाडौँको विष्णुमती नदीको विष्णुमती करिडोरलाई त्यसलाई चाहिँ हामीले ल्यान्डफिल साइटबाट निर्माण गरिएको बाटोको रूपमा बुझ्न सक्छौँ। अर्को तेस्रो हुन्छ चाहिँ सरसफाइ केन्द्र र अर्को हुन्छ चाहिँ यो सङ्कलन र विविधीकरण केन्द्र। हामीले गर्न खोजेको मोडल भनेको यो कबाडीहरू जस्तो चाहिँ नचाहिने वस्तुहरूलाई सङ्कलन गर्ने र त्यसलाई चाहिँ छुट्याउने, फरक फरक कोटा क्याटेगोरीमा लैजाने, जसलाई हामीले विविधीकरण भन्छौँ, त्यो मोडलको काम चाहिँ हामी गर्न खोजिरहेका छौँ।
यो दुईटा कुरामा चाहिँ सम्पूर्ण सरकारवाला जनताहरू, पत्रकार, मिडियाका जगतका मान्छेहरू पनि यसबाट निस्सन्देह तपाईँहरू एस्योर हुन जरुरी छ कि हामीले त्यहाँ दुईटा काम चाहिँ हामी गरिरहेका छैनौँ। न त्यो ल्यान्डफिल साइट हो, न त्यो डम्पिङ साइट हो। यसलाई हामीले वस्तु नकुहिने वस्तुलाई त्यहाँ सङ्कलन गरेर त्यसलाई विविधीकरण छुट्याएर बजार मार्केट खोजेर बेच्ने हो। त्यही काम चाहिँ हामी गरिरहेका छौँ। त्यहाँबाट त्यहाँका स्थानीय जनताहरूले सोचे जस्तो कुनै धुवाँ धुलो उड्ने, गन्ध आउने कुनै सम्भावना चाहिँ छैन। त्यस्तो काम हामी गर्न सक्दैनौँ। जस्तै हामीले गर्न खोजेको भनेको जस्तै बुटवलको गोल पार्कमा भएको बस जुन चाहिँ कुरा छ, काठमाडौँको बानेश्वरमा भएको, कोटेश्वरमा भएको जुन छ, त्यही मोडलको काम चाहिँ हामी गर्न खोजिरहेका छौँ।
यो चाहिँ हाम्रो नगरपालिकाले गर्न खोजेको हो।
नगरपालिका र प्रदेश सरकारको संयुक्त लगानीमा हुँदैछ।
हजुर प्रवक्ता पनि हुनुहुन्छ, यो वडा कार्यालयमा किन तालाबन्दी भइरहेको छ? काम त नगरपालिकाले गरेको छ।
यो अब यो कस्तो छ भने वास्तवमा 9 नम्बर वडाका वासीहरूले वडा कार्यालयमा तालाबन्दी गर्नुभयो र त्यो ताला हामीले तत्काल प्रशासनको सहयोगमा हामीले खोल्यौँ। यद्यपि उहाँहरूको विरोधको कार्यक्रम जारी छ, विरोध गर्न पाउनु उहाँहरूको अधिकारको कुरा पनि हो, यसलाई हामीले अन्यथा बुझ्नु पनि हुँदैन। वास्तवमा उहाँहरूले भने जस्तै साँच्चै त्यहाँ कुहिने वस्तु जाने, त्यहाँ लैजाने हो भने त त्यहाँका मान्छेहरूलाई बस्नु हुँदैन, वातावरण दृष्टिकोणले प्रदूषित हुन्छ, उहाँहरूको त्यो चिन्ता जायज पनि छ। तर मैले तपाईँलाई भनिसकेँ कि हाम्रो रेसुङ्गा नगरपालिकाको कुनै योजनै छैन, हामी त्यस्तो काम गर्न लागिरहेका पनि छैनौँ। उहाँहरूले सोचे जस्तो त्यो शङ्का गरे जस्तो त्यहाँ कुहिने वस्तु लगेर डम्पिङ गर्ने त त्यो बनाउन दिनु नै हुँदैन नि। त्यो कुरामा त हामी पनि व्यक्तिगत रूपमा चाहिँ जवाबदेह छौँ, त्यसमा हामी विरोधको रूपमा लाग्नुपर्छ। त्यो अवस्था आयो भने त नगरपालिकामै तालाबन्दी गर्ने कुरा पनि त्यो सहज हुनसक्छ। तर हामी त्यो गर्न लागिरहेकै छैनौँ। हामी जनताको स्वास्थ्यसम्म, वातावरणको संरक्षणसँग हामी अत्यन्त रूपमा सजग छौँ। मैले तपाईँलाई धेरैचोटि दोहोऱ्याइसकेँ कि हामी फरक ढङ्गले त्यसलाई कबाडी सङ्कलन र प्रशोधन, सङ्कलन र विविधीकरण केन्द्र हामी त्यहाँ निर्माण गर्न लागिरहेका छौँ। त्यस खातिर त्यहाँका जनताहरूले त्यो शङ्का गर्नुपर्ने, आत्तिनुपर्ने केही कुरा छैन। र त्यहाँ फेरि त गरिएको सम्झौतामा कुनै कुरा उल्लङ्घन गरियो भने तत्काल त्यो चाहिँ खारेज गर्न सकिने व्यवस्था भएको कारणले त्यसमा त्यति आत्तिनुपर्ने कुनै चाहिँ शङ्का गर्नुपर्ने ठाउँ चाहिँ छैन।
तपाईँ चाहिँ नगरपालिकाको प्रवक्ताको हैसियतले चाहिँ त्यहाँको जनतालाई यसमा चाहिँ गलत काम हुन लागेको छैन र त्यहाँको सुरक्षामा, त्यहाँको स्वास्थ्यमा कुनै असर गर्दैन भन्ने कुराको चाहिँ ग्यारेन्टी गर्नुहुन्छ।
धन्यवाद नवराजी। यो कुरा मैले मात्रै होइन, त्यहाँको वडा अध्यक्ष नारायण सुनारले कार्यपालिकाको बैठकमा बारम्बार यही कुरा उठाइरहनु भएको छ। उहाँले यतिसम्म भन्नुभएको छ, यदि त्यो कुहिने वस्तु त्यहाँ लग्ने हो भने बरु म जीवन उत्सर्ग गर्न तयार छु, म कुनै हालतमा दिँदैन भन्नुभएको छ। उहाँको भनाइसँग हाम्रो कार्यपालिकाका सबै सदस्यहरूको 100% सहमति छ। म नगरपालिकाको प्रवक्ताको हैसियतले म के भन्न चाहन्छु भने उपल्ला तम्घासवासी अथवा रेसुङ्गा नगरपालिकाका सम्पूर्ण जनताहरू उपल्ला तम्घासमाको बुढीचौरमा निर्माण हुन लागिरहेको कबाडी प्रशोधन तथा विविधीकरण केन्द्र भनेको यो फरक ढङ्गको कुरा हो। त्यहाँबाट कुनै पनि जनतालाई हानि नोक्सानी हुँदैन, वातावरणमा प्रतिकूल असर पर्दैन, त्यस खातिर उहाँहरू आत्तिनु पर्दैन। अब प्रश्न उठ्न सक्छ, त्यसो भए त्यही नै लैजानको निम्ति किन रोजियो त? हामीले 4-5वटा विकल्पमा कुराकानी गऱ्यौँ। म यो सबै कुरा चाहिँ यहाँ भन्न चाहन्छु। सबभन्दा पहिला हामीले भाटगाउँको बेहोरेमा रहेको सामुदायिक वनमा हामीले यो ल्यान्डफिल साइट स्ट्रक्चरकै काम गर्न खोजिरहेका थियौँ। त्यहाँ किन भन्दा एउटै संरचनामा सबै समस्या समाधान हुन्छ भन्ने हामीले बुझेर त्यो गरिरहेका थियौँ। त्यहाँ अलिकति विरोधको कुरा उठ्यो। त्यसपछि हामीले वार्ड नम्बर 4 मा पनि त्यस्तै काम गर्न सकिन्छ कि भनेर सोध्यौँ र हामीले अन्तिममा के विकल्प कुरा गऱ्यौँ भने अब हामीले यसलाई दुई ठाउँ निर्माण नगरिकन यो सम्भावना छैन। हाम्रो नगरपालिकाको आफ्नै जग्गा पनि छ, अहिले सञ्चालनमा रहेको ओख्रेनीको डम्पिङ साइट पनि छ। अब ओख्रेनीमा भएको डम्पिङ साइटमा हामीले कुहिने वस्तुलाई मात्रै त्यहाँ लगेर अहिले तत्काल व्यवस्थापन गर्दा अब नकुहिने वस्तुलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ त? त्यो फेरि त्यो अहिले हामीले सङ्कलन निर्माण गर्न लागिरहेको जुन चाहिँ कबाडी सङ्कलन तथा विविधीकरण केन्द्रबाट केही मान्छेहरूले रोजगार पनि प्राप्त गर्ने, राज्यले त्यसमा लगानी गर्ने, स्थानीयवासीहरूको पूर्वाधार निर्माणमा पनि सहयोग पुग्ने भएको कारणले हामीले त्यो कुरा गरेका हौँ। अब यो अन्यथा म वार्ड नम्बर 10 को वडा अध्यक्ष पनि भएको नाताले मैले यो कुरा कार्यपालिकाको बैठकमा तपाईँले सोध्न सक्नुहुन्छ, यो कार्यक्रम वार्ड नम्बर 10 मा दिनुहोस्, म वार्ड नम्बर 10 मा लैजान्छु भनेर मैले धेरैचोटि माग गरेको थिएँ। तर अब
त्यसो अहिले चाहिँ कबाडी सङ्कलन केन्द्र भन्ने, पछि चाहिँ फोहोर सङ्कलन गर्ने त हुँदैन नि।
त्यो हुँदै हुँदैन। त्यो गर्ने कुरा रह्यो भने जति बेला पनि तालाबन्दी गर्ने कुरा, जनतालाई आन्दोलन गर्ने कुरा छुट्छ। मैले सम्पूर्ण आन्दोलनमा उत्रिनुभएका जनतालाई मेरो के आग्रह छ भने यसलाई परीक्षणको रूपमा हेर्न दिनुहोस्।
तपाईँहरूले आशंका गरे जस्तो अवस्था सिर्जना भयो भने तपाईँले तालाबन्दी गर्नुहोस्। वडा कार्यालय होइन, तपाईँले यो त कार्यपालिकाले गरेको निर्णय हो। रेसुङ्गा नगरपालिकाका 24 जना कार्यपालिकाका मेयर, उपमेयर लगायत कार्यपालिकाका सबै सदस्यहरूको एक मतले निर्णय भएको छ। तपाईँले त्यसको चाहिँ निर्णयको प्रतिलिपि हेर्न चाहनुहुन्छ भने पनि तपाईँले त्यो हामी त उपलब्ध गराउन सक्छौँ। त्यस खातिर यसमा कसैको विमति नै छैन। यहाँ कुनै राजनीतिक वा कुनै आग्रह पूर्वाग्रहको कुरा छैन। अहिले भइरहेको आन्दोलन पनि सामाजिक जागरणको आन्दोलन हुनसक्छ, यसलाई हामीले राजनीतिक आन्दोलन भनेका पनि छैनौँ। तर यहाँ कतिपय अवस्थामा के हुनसक्छ भने वडा अध्यक्षले गल्ती गर्यो, वडा अध्यक्षको कारणले यस्तो भयो, त्यस्तो पनि होइन। यो कार्यपालिकाले एक रेसुङ्गा नगरपालिका अहिले पो वार्ड नम्बर 9 को कुरा देखियो। मैले अघि भने जस्तै वार्ड नम्बर 10 मा लगेको भए पनि त्यो नगरपालिकाको क्षेत्र हो, 14 नम्बरमै लगेको भए पनि त्यही क्षेत्र हो। अब हामीले के हो भने ढुवानीको सन्दर्भमा भोलि धेरै लगानी पनि हुन सक्ने, त्यो भएको कारणले सिमिचोर लैजाने कुरामा चाहिँ कार्यपालिकाका सदस्यले अलिकति हुँदैन भन्नुभएको, खासै अरू कुराले केही होइन। म त अहिले पनि भन्न चाहन्छु एउटा केन्द्र चाहिँ त्यहाँ रह्यो, त्यो बाहेक अर्को केन्द्र निर्माण गर्नु पर्यो भने म रेसुङ्गा नगरपालिका वार्ड नम्बर 10 मा भन्नुहोस्, म तपाईँहरूलाई तपाईँको मिडिया मार्फत पनि यो माग गर्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राख्नुभयो, धन्यवाद।
धन्यवाद नवराज।
वडा नम्बर 10 का वडा अध्यक्ष तथा रेसुङ्गा नगरपालिकाका प्रवक्ता पदम अर्यालसँग नवराज भूषालले गर्नुभएको कुराकानीपछि अब लागौं रेसुङ्गा नगरपालिकाले बुढीचौर कबाडी सङ्कलन तथा प्रशोधन केन्द्रको बारेमा आइतबार पत्रकार सम्मेलन गरी प्रश्न पारेको छ। लागौं पत्रकार सम्मेलनको केही अंशतर्फ।
हाम्रो कवाडी सङ्कलन केन्द्र हो, अहिले कवाडी प्रशोधन केन्द्र। अब हामीले यो फोहोर सङ्कलन केन्द्र अर्थात् यो सरसफाइ केन्द्र, ल्यान्डफिल साइट भन्ने सबै कुरा हट्दै ब्याक हुँदै यहाँसम्म आएको अवस्था छ। खास गरेर रेसुङ्गा नगरपालिकाको कार्यपालिकाको निर्णय अनुसार नै हामी त्यस ठाउँमा चाहिँ पहिला हाम्रो स्वाभाविक रूपमा हामी अब अलि सहज हुन्छ भने अब अलि ल्यान्डफिल साइटकै रूपमा व्यवस्था गर्न सकिन्छ कि भनेर यो वडा नम्बर 8 को हाम्रो भरतजीको अङ्कलको जग्गामा हामी गएका थियौँ,
इन्जिनियर
इन्जिनियर हिराबहादुर भलामीको जग्गामा। त्यहाँ यसो अध्ययनको क्रममा, छलफलको क्रममा त्यो जग्गा पनि राम्रै लागेको थियो, तर त्यो जग्गाको अलि नजिकै पानीको मूल छ 50 मिटरको वरपर, त्यसकारण समस्या छ भनेपछि त्यही बस्ती स्तरबाटै के गर्नु त भन्दाखेरि त्यहाँको उपभोक्ताहरू आउनुभयो र उहाँहरूले चाहिँ यो ठाउँमा बनाउनु भएन, यस्तो खालको असर पर्छ भनिसकेपछि हामीले त्यो ठाउँमा सुरु गरेनौँ। त्यो ठाउँमा सुरु नगर्दै उहाँहरूले अब्सटेकल गर्नु, अलिकति अवरोध गर्नु, अलिकति हामीलाई ध्यान आकर्षण गराउनु भयो। त्यसपछि सँगै के भयो त भन्दाखेरि त्यही अध्ययनकै क्रममा उतापट्टि 9 नम्बर वडा हो, फेरि अहिलेको 9 नम्बर वडाको त्यो बुढीचौर भन्ने ठाउँमा चाहिँ अब अहिले जग्गा दिने जग्गादाता हेमप्रकाश भलामी है, हेमबहादुर भलामीज्यूको जग्गा चाहिँ उपयुक्त रहेको कुरा छलफलमा आयो। त्यो आइसकेपछि हामीले धेरै छलफल गऱ्यौँ। अब हाम्रो विशेष गरेर वातावरण समितिको संयोजक त्यसमा बेसरी लागिराख्नुभयो, अनि हाम्रो मेयर साहब पनि त्यसमा लाग्नुभयो। त्यसपछि गएर त्यहाँको वडा अध्यक्षज्यू लगायत सबै साथीहरूले र हाम्रो यहाँ वातावरण शाखाका साथीहरूले हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूहरू पटक पटक गएर त्यस ठाउँमा छलफल गर्ने, त्यहाँको समुदायलाई चाहिँ सुसूचित गर्ने, जुन प्रभावित हुन्छ कि भन्ने जुन समुदाय छ त्यसलाई सुसूचित गर्ने काम चाहिँ उहाँहरूले गर्नुभयो। म त एकपटक पुगेको छु, यो अन्तिम अन्तिम यो अब यो सम्पन्न हुने अवस्थामा पुगिसकेको रहेछ। त्यसपछि यसै क्रममा के भयो त भन्दाखेरि लगभग लगभग अब रेसुङ्गा नगर कार्यपालिकाको निर्णय भएअनुसार चाहिँ त्यहाँको योजना अन्तिम चरणमा पुग्न लागिसकेको, लगभग 60-70% काम भइसकेको अवस्थामा आएर एक किसिमको चाहिँ अलिकति असन्तुष्टिको त्यहाँ अब त्यो वडाका केही वडावासीहरूले चाहिँ असन्तुष्टिको स्वर निकाल्नुभयो। त्यसपछि हामी अझै अझै बाध्यता के भयौँ त भन्दाखेरि साँच्चीकै त अब सरसफाइ केन्द्र या ल्यान्डफिल साइट भन्दा पनि अब उहाँहरूको गुनासोलाई, उहाँहरूको के अरे चिन्तनलाई चाहिँ हामीले सम्बोधन गर्ने गरी अब त अहिले कबाडी सङ्कलन केन्द्र, अब त्यसको बारेमा मैले धेरै व्याख्या गर्न परेन, यसभन्दा अगाडि नै कुरा आइसकेको छ। त्यसकारण चाहिँ कबाडी सङ्कलन केन्द्र अघि त हजुरले भण्डार गर्ने ठाउँ भन्दै हुनुहुन्थ्यो, त्यस्तै भण्डारण केन्द्र जस्तै रहने भयो। हामी त के मानेमा दुखित छौँ भने हामीले एउटा कबाडीहरूको सङ्कलन केन्द्र त बनाउने भयो, कबाडी सङ्कलन केन्द्रको स्थापना त गर्ने भयो, तर नगरको फोहोर फेरि कहाँ लगेर व्यवस्था गर्ने हो? हामीलाई अझै योभन्दा पनि त्यो चिन्ता चाहिँ बढी छ। हामीले जुन हाम्रो लक्ष्य हो त्यो त पुरा गर्नै सकेका छैनौँ। यसमा चाहिँ हामी 30% कमसेकम चाहिँ एउटा यो कबाडीहरूलाई सङ्कलन गरिदियो भने पनि 30% चाहिँ हाम्रो दायित्वबाट हामी चाहिँ पुरा हुन्छौँ कि अर्थात् हामी दायित्व पुरा गर्न सक्छौँ कि भन्ने कुरा मात्रै हो। यसमा उहाँहरूलाई त्यहाँको समुदायलाई प्रभावित गर्ने खालको हाम्रो कुनै कलुषित मनसाय चाहिँ छैन। सबैको चाहिँ उहाँहरूको जीवन हाम्रो जीवन चाहिँ एउटै हो, त्यहाँका बासिन्दा र हामीमा चाहिँ फरक छैन। त्यसकारण चाहिँ उहाँहरूले जुन चिन्ता व्यक्त गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा जायज छ, त्यो उहाँहरूका गुनासाहरू आउनु स्वाभाविक छ। तर यसलाई चाहिँ सँगै टेबलमा बसौँ, छलफल गरौँ, के के संशोधन गर्न सकिन्छ र उहाँहरूका चित्त नबुझेका कुराहरू के के छन्, ती कुराहरूलाई कसरी मिलाउने भनेर चाहिँ हामी दत्तचित्त भएर लागेका छौँ, तयार भएका छौँ। रेसुङ्गा नगरपालिका कार्यपालिकाको बैठक बसेर उहाँहरूलाई चाहिँ टेबलमा आउन हामीले चाहिँ आह्वान पनि गरिसकेका छौँ। त्यसकारण हजुरले रेसुङ्गा नगरपालिकाको ऐक्यबद्धता जनाउने कुरा त हाम्रो प्रमुखजीले जनाइसकेपछि हामी सबैले पालै पालोसँग गर्नुपर्ने होइन, तर यो रेसुङ्गा नगर कार्यपालिकाको निर्णय अनुसारै भएको कुरा हो। यसमा चाहिँ मैले यहाँहरूलाई यति कुरा प्रश्न पारेँ।
त्यो बुढीचौर भन्ने मलाई लाग्छ वडा नम्बर 9 को अलिकता विकट ठाउँ हुने भन्ने हामी बुझेका छौँ। त्यसको त्यहाँको विकासको लागि तपाईँलाई पनि थाहा छ, हामी योभन्दा अगाडिको सालमा पनि बाटोलाई निकै मेहनत गरेका हौँ। जनप्रतिनिधि आइसकेपछि मात्रै हाम्रो प्रयासमा त्यहाँ बाटो लगेका हौँ। धेरैलाई हामीले चाहिँ त्यहाँका हाम्रा जुन अग्रज व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ, कुनै पनि ठाउँमा बाटो छैन भने बाटोको महत्त्व ठुलो हुन्छ, यो कारणले गर्दा बाटो त्यहाँ चाहिँ चाहिन्छ भनेर हामीले अनुरोध गरेर बाटो लगेका थियौँ। अब सन्दर्भ रह्यो जुन चाहिँ यो कबाड सङ्कलन केन्द्रको बारेमा पनि म यही वडाको वडा अध्यक्ष भएको कारणले गर्दा जुन त्यहाँका वडावासीहरू आन्दोलित हुनुहुन्छ म अत्यन्तै दुखी भएको पनि म सम्पूर्ण मिडियालाई जानकारी गराउन चाहन्छु। र यो कहाँबाट कसरी सुरुवात भयो भन्ने कुरा पनि महत्त्वपूर्ण हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। र यो नगरपालिकाको नमुना कार्यक्रम भएको भएर हामीहरूले नगरपालिकाले विभिन्न ठाउँमा प्रयास गर्यो, कार्यपालिकादेखि लिएर मेयर सम्पूर्णले धेरै प्रयास गर्नुभयो मेयर साहबले, र कतिपय ठाउँमा नबुझेको कारणले गर्दा दुःख भयो, नबुझेको कारणले गर्दा थोरै जाने हो कि भन्ने आशंका गरेको कारणले गर्दा कतिपय ठाउँमा चाहिँ हुन्न भन्ने कुरा पनि आयो। त्यसका बावजुद पनि जुन बुढीचौरमा तपाईँको जुन यो कबाड सङ्कलन केन्द्र गयो, त्यो कबाड सङ्कलन केन्द्र जाने सिलसिलामा मलाई लाग्छ वडा नम्बर 9 को प्रयासले मात्रै गएको होइन। म सम्पूर्णलाई पत्रकारलाई निवेदन गर्न चाहन्छु, जुन कार्यपालिकाबाट जुन वडा नम्बर 8 मा जुन त्यहाँको व्यक्तिले फोहोर मैला व्यवस्थापन गर्यो भने राम्रो हुन्छ भन्ने जो प्रष्ट बुझ्नु भएको थियो, उहाँ व्यक्तित्वले उहाँ चाहिँ आफ्नो जग्गामा लिजमा दिने चाहिँ ऊ यहाँ जानकारी गराउनु भयो। धेरै अगाडि गयो अनि गइसकेपछि त्यहाँ मुहान परेको कारणले गर्दाखेरि पनि त्यहाँ विवाद आएको कारणले गर्दा हाम्रै वार्डबाट पनि वार्ड नम्बर 9 को वा 8 को भूभाग हो, तर 9 काले नै विरोध गरेको भएको कारणले गर्दा त्यहाँ चाहिँ मैले नै मेयर साहबलाई अनुरोध गरेर त्यहाँ मुहान रहेछ मेयर साहब, वार्ड नम्बर 8 को भूभाग त होला तर पनि त्यहाँका बासिन्दालाई चाहिँ खानेपानीमा असर पर्छ भन्ने कुरा मैले भनिसकेपछि ए त्यसो भए खानेपानीमै असर पर्छ भने सोध्न पर्छ भन्ने कुरा भयो। अनि सोध्ने क्रममै त्यहाँ माथि जङ्गलदेखि नजिकै वार्ड नम्बर 9 मा उहाँको जग्गा पर्छ, बसाइ 8 मा जानकारी गराउनु भयो तम्मन सरले पनि। उहाँले चाहिँ यहाँ आएर मेरो जग्गा छ नि, त्यसो भए त यो हाम्रो चाहना पनि हो र यहाँ असर हामीलाई पर्दैन, माथि दिँदाखेरि यहाँ चाहिँ हामीले राख्न चाहन्छौँ भन्ने तरिकाले उहाँले चाहिँ दिनुभयो। यसरी चाहिँ प्रोसेस अगाडि गएको, कसरी चाहिँ यो चाहिँ समस्या भएको मैले पनि बुझ्न सकेको छैन। त्यहाँ फोहोर जाने कुरोमा हाम्रो पनि विरोध छ, हामीले फोहोर लान दिँदैनौँ, तर त्यहाँ चाहिँ तपाईँको जुन कबाड सङ्कलन केन्द्र हो यो चाहिँ सिङ्गो नगरपालिकाको टिमको नै यो चाहिँ हामीले नमुना बनाउँछौँ भन्ने एउटा उद्देश्य रहेको कारणले गर्दा यसलाई चाहिँ नमुना बनाउने कुरोमा, राम्रो बनाउने कुरोमा सम्पूर्ण वडावासीलाई आन्दोलित नभएर वार्तामा आएर आफ्ना समस्या के हुन्, कुन कुन कुरामा जुन सम्झौता पत्रमा संशोधन गर्नुपर्छ, हामी खुल्ला छौँ र सम्पूर्ण म वडावासीलाई जानकारी गराउन चाहन्छु। जुन आन्दोलन ठुलो होइन, वार्ता ठुलो, वार्ताबाट समाधान गर्न पनि म सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम सबैलाई आभार व्यक्त गर्न चाहन्छु। आदरणीय रेसुङ्गा नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हार्दिक अभिवादन। हाल रेसुङ्गा नगरपालिकाको आफ्नो नगरलाई सफा, सुन्दर, समृद्धि बनाउन भनी विभिन्न किसिमका कार्यक्रमहरू अघि बढाइएको छ। खानेपानी वितरण, सडकको चाहिँ स्तरोन्नति, शिक्षा, स्वास्थ्य, वातावरण आदि क्षेत्रको विकास छिटोभन्दा छिटो के कसरी गर्न सकिन्छ भनी सबै सरकारवालाको सहयोग हामी अघि बढाइरहेका छौँ। रेसुङ्गा कसरी धेरैभन्दा धेरै पर्यटन ल्याउन सकिन्छ त्यसैमा हामी केन्द्रित रहेका छौँ। आज नगरको घनाबस्ती भएको क्षेत्रमा बासिन्दाले पिउने पानी, मुहान, नदी फोहोर व्यवस्थापन भइरहेको छ, तर त्यसमा आगो लगाउँदा उदिनढुङ्गा, बेदुखर्क, भुजेलखर्क क्षेत्रमा बासिन्दाहरू प्रदूषणबाट आक्रामत हुनुहुन्छ। दैनिक तङ्गासबाट निस्कने फोहोरमा गत्ता, प्लास्टिक आदि नसर्ने फोहोरहरू करिब 7 ट्र्याक्टर हुन्छ भने सर्ने फोहोर 1 ट्र्याक्टर मात्रै हुन्छ। त्यस्तो अवस्थामा त्यसलाई व्यवस्थित गर्न हाम्रो दायित्व होइन र? त्यसैले हामी नकुहुने सामग्री आगो नलगाई प्रदूषण नगरौँ, बरु कबाडी सामग्री एक ठाउँमा जम्मा गरी गत्ता, पेट, प्लास्टिक तथा सिसाहरू अलग अलग बन्डल बनाई त्यहाँबाट पैठारी गरौँ, जसको हामीले ग्राहक समेत पहिचान गरिसकेका छौँ भने कुइनी फोहोरलाई रेसुङ्गा नगरपालिका, मुसिकोट नगरपालिकाको इस्मा गाउँपालिकाको संयुक्त प्रयास तिनै तहको प्रयास पर्ने ठाउँमा मलको रूपमा प्रयोग गर्न मिल्ने गरी एकीकृत ल्यान्डफिल साइट निर्माण गर्ने छलफलमा छौँ। यसरी व्यवस्थित गरी फोहोरबाट आम्दानी समेत हुन सक्ने गरी काम अघि बढिरहेको अवस्थामा यसको महत्त्वलाई नबुझी हाल निर्माण हुँदै गरेको सङ्कलन केन्द्रलाई फोहोर मैला राख्ने ठाउँ हो भनी भोलि त्यसको दुर्गन्धले गाउँमा बस्न सकिन्न भनी आदरणीय जनसमुदायमा भरम सिर्जना गरी उत्तेजना बनाउने कार्य गरी ती सामग्री लैजान दिँदैनौँ भनी विरोध गर्नु कति जायज हो? हामी सम्पूर्ण नगरवासी मानवहरूसँग विनम्र अनुरोध गर्दछौँ कि हामी अब पनि नगरलाई पुरानै अवस्थामा राख्ने कि सन्तुलन बनाएर समुन्नत बनाएर हामी अबको 2-3 वर्षमा प्रत्येक घरमा एक घर एक धारा होस् भन्ने चाहन्छौँ। जिल्ला अस्पताललाई 50 शैय्याको आधुनिक उपकरण सहितको विशेष सेवा युक्त होस् भन्ने चाहन्छौँ। क्याम्पसलाई प्राविधिक शिक्षाको रूपमा विकास गर्ने, नगरका धेरैभन्दा धेरै सडक कालोपत्रे होस्, रेसुङ्गा र अर्जुन क्षेत्र पर्यटकीय क्षेत्र रूपमा विकास होस्, बिहान स्थल सुचारू होस् भनी हामी जोडतोडले लगाइराखेका छौँ भने सरसफाइको क्षेत्रमा पनि फड्को मार्ने हाम्रो मान्यता हो। आज फोहोर व्यवस्थापनलाई विरोध भयो, भोलि मलिन पानी अन्य कुराहरू विरोध होला। यसरी हामी कहिले अगाडि बढ्ने? त्यसैले विरोधको लागि विरोध नगरी रेसुङ्गा नगरपालिकालाई सफा सुन्दर बनाउने सभामा सबैले हातेमाले गरौँ, यही हो सबैको हार्दिक अनुरोध गर्दछु। नगर प्रमुख डिल्ला भुसाल।